गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई।
हेलो एभ्रिवान,
मेरो प्यारो प्यारो सम्पूर्ण वाइटी प्रेमी दर्शक श्रोताहरूमा म मोक्तान थेवा भ्लगको तर्फबाट हार्दिक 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 स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु।
हार्दिक नमस्कार सबैजनालाई। हाम्रो दाजुको युट्युब च्यानललाई सबैजनाले चाहिँ के अरे सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि नछुटाउनु होला। अनि म चाहिँ दाजुको बहिनी। कस्तो उयो यताको भ्यू पनि देखाए, यस्तो यस्तो खतरा छ साथीहरू होइन, उयो पछाडिको भ्यू देखाइदिनु।
आज चाहिँ हामी साथीहरू खोटाङ जिल्लाको एकदमै धार्मिक तथा ऐतिहासिक महत्त्वपूर्ण स्थल हलेसी धाम दर्शन गर्न जाँदैछौँ र अहिले चाहिँ हामी यहाँ चखेवा डाँडा आइसकेको छौँ साथीहरू। यो माथिको चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यो ट्याम्के डाँडा हो। यहाँ तलबाट अलिक त्यति धेरै राम्रो देखिँदैन छ, यहाँ टावर पनि देख्दै हुनुहुन्छ थोरै थोरै। ल साथीहरू, भिडियोलाई हेर्दै गर्नु होला है त हजुरहरू।
अबै ल, तिमीलाई गाडीमा बस्न अल्छी लाग्यो हो र? एकछिन मर्का तिमी झरेर हिँड्ने ठाउँ आउँछ नि।
वाउ,
अगाडि सुरु गर्नु है, अगाडि बस्ने मान्छे झन्डा आयो है, झन्डा आयो है।
खै
खिचाउनु न उलो, यहाँ त यस्तै हुन्छ।
ल है साथीहरू, हामी चाहिँ अब भोजपुरबाट यता खोटाङ छिरिसकिएको छ यो सिमाना।
भरे काठमाडौँ अगाडि छिर्यो भने हामी भोजपुर आइपुग्दैन। अहिले हेर्नु न एकछिन
तानातान गर्नुपर्छ अरे क्या।
दाइ, हिँडौ।
खोइ घोडा
हामी खेल्छौँ,
खेल्नुहुन्छ तपाईँले?
चिन्ता नगर्नु, हामी खेल्छौँ।
अहिले लु धकेलौँ भन्यो भने झरेर ऊ त डाँडातिर गएर बस्यो होला।
होइन म धकेल्छु।
खोइ बाबु घोडा, यो बाबु घोडा उठ्ला जस्तो छ।
छोरा घोडा
मैले देखिनँ फेरि, ए होइन हेर्नु खोज्दैछु।
पैसी खाएर पुरा
ल हेर्नुहोस् है, यहाँ बाटोको अवस्था एकदमै खराब छ।
यो खोटाङतिरको बुवाले अध्यक्षको नाम भन्छ त।
यो ठ्याक्कसँगले
अहिले म ओडार चाहिँ घरको आँगन लडेर नडराउनु।
यो सिमाना भन्दा अलिक पर, भोजपुर र खोटाङको सिमाना भन्दा अलिक परतिर यो चाहिँ खोटाङ
गाडी धकेल्नु पऱ्यो भने उसकै घर आँगनमै धकेल्नुपर्छ।
कुदे पनि धकेलेर टाटा गर्नु
साइडमै रहेछ। यो अलिकति यसो यहाँको
धकाल्छु। यो वडा अध्यक्षको नलाग्ने रहेछ भन्दै म गाडी खेलेको नि सबले टिकटक, युट्युब, के के इन्स्टाग्राममा सब हालिदिनु मेरो।
लु हालिदिनु है, हालिदिनु।
हे भगवान्,
हामी तपाईँको नजिकै आइसक्यो।
हजुरको दर्शनहरूको लागि
ऊ कस्तो ठुलो मन्दिर। हलेसी।
गाँठो बारिदिनु दुइटैको एकै ठाउँ। अघि नै सुनाउनु पर्छ नि यस्तो कुरा, म तपाईँलाई आइडिया दिइहाल्थेँ नि। दुईजनाको एकै ठाउँ गाँठो बार्दा छोटो भइहाल्छ, तपाईँले भेट्दै भेट्छ।
आयो आयो आयो। हर हर महादेव।
ल फाइनल्ली हामी चाहिँ हलेसी महादेवको दर्शनको लागि हामी हलेसी आइसकेको छौँ।
आइसक।
हजुरहरूले पनि भिडियोलाई हेर्दै गर्नुहोला।
ए साँच्ची यो बजार त मैले कतिचोटि देखेको पहिले।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी ठ्याक्कै हलेसी मन्दिरको बाहिर आएको छौँ। यहाँ चाहिँ हामी अहिले पूजा गर्नुको लागि सामान लिन आँटेको छौँ है त।
ल है ल है ल है ल है, जाउँ है जाउँ है जाउँ।
हामी चाहिँ मन्दिर जाँदैछौँ।
होइन होला, यतै त
जुत्ता यहीँ राखेर जानु दाइ।
हुन्छ, यहाँ राख्छु।
उल्टा घुमाउनु हुँदैन बाबु, ऊ परबाट स्टार्ट हो। ल हामी चाहिँ अहिले मेन मन्दिर जाँदैछ साथीहरू। मेन यहाँ हजुरहरूले पहिला पनि फोटोतिर देख्नुभयो होला, चाहिँ मेन यहाँको मेन। ल यस्तो रहेको छ हेर्नु है साथीहरू। जसले पनि दर्शन गर्नुभएको छैन हजुरहरू यस भिडियो मार्फत पनि दर्शन गर्न सक्नुहुन्छ साथीहरू।
मनी आउँथ्यो त अघि त्यस्तो भनेको भए त।
अनि खै भगवान्जी त देखेको कहाँ हुन्छ?
कति गमक्क परेको मान्छे ल है साथीहरू हेर्नुहोस् है, मेन मन्दिर हो चाहिँ शिवजीको मेन मन्दिर। यता पनि देख्न सक्नुहुन्छ पार्वतीको। ल हेर्नुहोस् साथीहरू सबै यहाँ तल चाहिँ अलिकति फोटो भिडियोहरू बना भएकोले माथिबाट म देखाउँदैछु हजुरहरूलाई, हेर्दै गर्नु होला है।
हामी अब तल जान्छौँ ल, त्यो सँगै लु राख है नानी।
साथीहरू, अब चाहिँ हामी मेन मन्दिरको दर्शन पछाडि हामी दोस्रो पाटोतर्फ प्रस्थान गर्दैछौँ। यहाँ भने चाहिँ बौद्ध धर्मअनुसार मञ्जुश्री भगवानको मन्दिर रहेको छ। साथीहरू, अर्थात् हिन्दू धर्मअनुसार चाहिँ विद्याकी देवी सरस्वती भनेर चिनिन्छ भने हाम्रो बौद्ध धर्मअनुसार चाहिँ यहाँ मञ्जुश्री भगवानको नामले चिनिन्छ। साथीहरू, हामी त्यतै प्रस्थान गर्दैछौँ, हेर्दै गर्नुहोला।
के हो है? खै त्यही त।
ल साथीहरू, आज चाहिँ एकदमै दिन चाहिँ एकदम राम्रो भएको छ, घाम मजाले लागिरहेको छ, एकदम घमाइलो छ, गर्मी गर्मी पनि छ, हावा घरिघरि आइरहेको छ, तर अलिकति बाटो चाहिँ उकालो रहेछ, गाह्रो गाह्रो पनि हुँदैछ घरिघरि।
गइसक्यो अगाडि।
ल हामी चाहिँ भने अहिले मञ्जुश्री मन्दिरको ढाड आइसक्यौँ, ओडार आइसक्यौँ। हजुरले हेर्न सक्नुहुन्छ, अलिकति अप्ठ्यारोमा रहेछ, माथि रहेछ, यो सिँढीबाट चढ्नु पर्ने रहेछ, अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ।
यता हो।
बाटो त्यतैबाट हो। अँ हो, त्यतैबाट हो बाटो। मैले कुरा बुझ्दा बाटो त्यतैबाट हो।
बोक्नु नि दाजु, यस्तो गर्नुभन्दा त।
के चढाउने
त्यही त मेन त अनि भान्साको लागि
खाता चढाएर
छिटो छिटो, जसलाई भोक लागिरहेछ छिटो छिटो।
कहाँ गुरुजी हुनुहुन्छ?
यहीँ जसले जसले ढोग्नु छ जे गर्नु छ
के माग्नु छ
मागेको पुरा
भगवान्ले पाएको पैसा दिनुहुन्छ
होइन, त्यहाँ अब गुरुजीलाई नै बोलाउने होला नि त।
भगवान् त पैसा त अनि फोन नम्बर छ त गुरुजीको यहाँ?
यहीँ हुनुहुन्छ हौ।
यहाँ बोलाएर हामीले चाहिँ यस्तो यस्तो सम्झेर आएको हो भनेर बताउनु पर्यो। लामालाई
अनि त चाहिँ
यहाँ चढाइदिनु अनि लामालाई एउटा खाता दिनु भइगयो त, उतैबाट पढिदिन्छ।
लु भेटी चढाइदियो, चढायो।
ओ यो लड्छ है दाजु। ओ यसले लिएर आयो, लिएर आयो।
यो होइन, तिम्रो त चोल पो हुन्छ हौ, यस्तो गर नि त।
ल ल ल ल ल।
जानु जानु। यसले चाहिँ मेरो आयो। नछोड गर्दैन
टक्क एकछिन
यता आइज एकछिन।
हुन्छ म
लड्छ है। अनि तैँले
बेलुका चाहिँ उता डर लागेर खाएको।
टाइमकै महत्त्व पनि र यहाँ त बाथरुमको लाइन छैन, गोबर छालो तलदेखि आउँदाखेरि।
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। आज टाइम पनि एकदमै धेरै कमी छ। एकै दिनमा अलिकति असम्भव नै हुँदो रहेछ। मिनिमम पनि 2 दिनको लागि राख्यो भने चाहिँ एक दिन मजाले दर्शन गर्नु, घुमघाम यताउति हुने रहेछ। तर अब आउनु पनि टाढो, जानु पनि टाढो, त्यही भएर अलिकति टाइम कम्ती छ साथीहरू। हामी चाहिँ यहाँबाट अब फर्किँदैछौँ है त। हजुरको अमूल्य समयलाई दिएर भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भएकोमा हजुर सम्पूर्णमा thank you so much भन्दै यस्तै यस्तै भिडियोको साथ आगामी दिनहरूमा पनि भेट्ने बाचा गर्दै आज भने म यही भिडियो यही अन्त भएको जानकारी गराउन चाहन्छु। हस्त हजुरको दिन शुभ रहोस्। बाई।